इन्भेस्टिगेसन गर्ने त भनेर भन्दाखेरि चाहिँ अब हामीले इन्भेस्टिगेसनमा चाहिँ ब्लड टेस्टहरू गर्नु पर्यो। ब्लड टेस्टमा सेरम क्रिटिनाइन, युरियाहरू हेर्नु पर्यो होइन। त्यसमा क्रिटिनाइनको लेभल मात्रै बढ्दाखेरि पनि, बढेको देख्दा पनि अब त्यसमा किडनीमा 50 देखि 60% किडनीमा खराबी आइसकेको छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्दछ होइन। त्यस्तै गरेर केयुबी एक्सरे भनिन्छ, किडनी, युरेटर, ब्लाडरको एक्सरेहरू हेर्नु पर्यो होइन। भिडियो एक्सरेहरू गर्नु पर्यो। ब्लडमा हामीले सेरम युरिया क्रिटिनाइन हेरिसक्यौँ। युरिन आउटपुट मोनिटरिङ होइन, पिसाबको मात्रा कति भइरहेको छ भनेर त्यो पनि हेर्नु पर्यो होइन। त्यस्तै गरेर अब कुनै कुनै व्यक्तिहरूमा बायोप्सी पनि गर्नुपर्ने आवश्यक हुन्छ होइन। जस्तै ग्लोमेरुलाई नेफ्राइटिस भन्ने जस्तो रोगहरू भयो कि भन्ने शङ्का लाग्छ भने बायोप्सी पनि गर्नुपर्ने हुन्छ। युरिनमा हामीले पस सेल हेर्नु पर्यो होइन, आरबिसी हेर्नु पर्यो। त्यस्तै त्यसमा सुगरको मात्रा कति छ हेर्नु पर्यो, प्रोटिनहरू कति छ भनेर युरिनमा त्यो हेर्नु पर्यो। साथसाथै सोडियम, पोटासियम होइन, त्यसको फोस्फोरस तीहरूको पनि ब्यालेन्स हेर्नु पर्यो होइन। अनि र हाम्रो शरीरमा एसिडहरू कति जम्मा भएको छ त भनेर त्यसको ब्यालेन्स पनि गरेर हेर्नु पर्यो होइन। यी चाहिँ इन्भेस्टिगेसन गर्ने कुरा भयो।